ल साथीहरू, अघिल्लो भिडियोमा चाहिँ पकाएको थियो भने यो नेक्स्ट भिडियोमा चाहिँ खाएको भिडियो फाइनली आइसकेको छ। यहाँहरूको माझमा हेरेर साथ दिनुहोला है त। सिस्नु र ढिँडो मैले बबाल मजा लिएर खाइरहेको छु यति बेला साथीहरू, एकदम बबाल मिठो भइरहेको छ। अघिल्लो भिडियोमा मैले भनेको थिएँ साथीहरू सब्सक्राइब गर्नु होला, म खाएको भिडियो पनि राख्नेछु भनेर ढिँडो मस्काउँदै भनेको थिएँ। कतिपय साथीहरूले सब्सक्राइब गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद छ है त हृदयदेखि नै। यो चाहिँ गोल्डेन खुर्सानी साथीहरू, हेर्नुहोस् त, गोल्डेन कलरको, हरियो र रातो खुर्सानी त हुन्थ्यो होइन, तर यो कुहेको भन्नु होला होइन, यो चाहिँ कुहेको होइन, यो कलर नै यस्तै छ, एकदम बबाल पिरो छ, डल्ले टाइपको खुर्सानी रहेको छ साथीहरू, एकदम मिठो भइरहेको छ। आहा, ल खाँदा खाँदै सकेर फेरि मैले थपिरहेको छु है साथीहरू। ढिँडो थोरै बाँकी थियो नि त होइन, अनि खाँदा खाँदै अनि सिस्नु पनि थालमा बाँकी रह्यो, अनि थपेर फेरि पनि मजाले दन्काइरहेको छु मैले चाहिँ साथीहरू। तपाईँहरूलाई सिस्नु र ढिँडो कतिको मनपर्छ साथीहरू? सिस्नु पकाएको भिडियो चाहिँ मैले राख्न भुलेछु के साथीहरू, पकाउँदा पकाउँदै पाकिसकेपछि चाहिँ सम्झेछु भिडियो बनाउनु पर्छ भन्ने मनमा आएछु, अनि त्यही भएर अघिल्लो भिडियोमा पनि मैले भनेको थिएँ नि त साथीहरू होइन। ल एकदम बबाल मिठो भएको छ, सिस्नुले एकदम स्वास्थ्यको लागि पनि फाइदा हुन्छ भन्ने कुरा पनि छ। कस्तो हुन्छ let's see मलाई होइन। ओके साथीहरू, भिडियो मन पर्यो भने लाइक सेयर सब्सक्राइब पनि गर्नु होला है त साथीहरू। कमेन्ट गर्नुहोस् त साथीहरू, कसैले कमेन्ट गर्नुभएको छैन खै त नि। ल नेक्स्ट भिडियोमा फेरि भेट्नेछौँ। Okay, thank you.